हेलो नमस्ते, सेवा सेवारो जुजुलप्पा थसिदिल्ले नमस्ते। मेरो देश तथा विदेशमा छरिरहनुभएका सम्पूर्ण नेपालीलाई म कोमलको तर्फबाट नमस्कार सादर स्वीकार गर्नुहोला। न्यू डे न्यू भ्लगका साथ म कोमल हजुरको माझमा उपस्थित भइसकेको छु। साथीहरू, आज पनि के गर्छु कसो गर्छु भनेर हजुरहरूले भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने थाहा पाइहाल्नुहुनेछ। साथीहरू, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, बेल आइकन अल पनि क्लिक गरिदिनु होला र भिडियो पनि स्किप नगरिकन हेरिदिनु होला। दिदी ताल लाग्यो त, स्किप नगरिकन हेरिदिनु होला भन्न चाहे साथीहरू। म कहाँ जान लाग्छु के गर्न लाग्छु भन्ने कुरा त फेरि भिडियो हेरेपछि तपाईँहरूले थाहा पाइहाल्नुहुनेछ है। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेपछि थाहा पाइहाल्नुहुनेछ साथीहरू है। हामी चाहिँ अब यता सबै कुटुङ टुङ मिलेर सबै जाँदैछौँ। कहाँ जाँदैछौँ भन्ने कुरा त फेरि पैसा लिउन, पैसा मेरो मामीले पैसा ल्याउने रे, अनि म त्यही भएर जाँदैछु साथीहरू। ग्वाममा पार लाग्यो, ग्वाममा जिसका लाठी ओइ बन्दर। मैले भिडियो बनाउनु लाग्थेँ त्यही भएर ए जिसका ला बन्दर उसका लाठी भने जस्तै साथीहरू, कसैले थाहा पाउँदैन नि मेरो गेट कसरी लाउने के गर्ने भनेर सिकाइदिइहालेँ, राख्नुभयो त्यो। अनि हामी चाहिँ अब हिँड्न लाग्ने ल मम्मी। सन्चै सन्चै हुन्छ?
सन्चै बा।
धेरै दिन पछाडि चाहिँ मैले मेरो मम्मीलाई चाहिँ फ्रेममा उतारेको छु। अनि दिदी फेरि मेरी मम्मीको हामी दुईटी छोरी यहाँ यसरी भेट भएका छौँ। यता आउनुहोस् त मम्मी, यता आउनुहोस् त। ओ हेर्न यो टक्क यसको। लु मेरी मम्मीको हामी दुई बहिनी छोरी, यो पतलु अनि म मोटी, म मोटु है, मोटी होइन मोटु। लु हाई गर्छ सबैले थम्बनेलको लागि। ल hello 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 है साथीहरू, यस्तो छ है आजको नजारा। अब यो चाहिँ आफ्नो घरतिर जान्छ, यो चाहिँ बिहान आइथिएँ, अहिले आएर उएर बस्ने हो नि, गफ गर्ने हामी सब गरिसक्यौँ साथीहरू। भित्रको भिडियो चाहिँ मैले ल्याइनँ, सधैँभरि के भित्रको ल्याउने भनेर। अनि बाहिरको भिडियो चाहिँ अब हामी निस्किन लागिसकेको छौँ साथीहरू। यो चाहिँ घर जान्छ, यसको के के काम छ अरे, त्यसपछि यो चाहिँ घर जान्छ। अनि मम्मी र म फेरि पैसा लिन जाने हो क्याम्पतिर है। अनि कहाँ हो क्याम्प भनेपछि अहिले म भिडियोमा देखाइहाल्छु तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया साथ सपोर्ट दिनुहोला साथीहरू। Stay tune, I love you all. हो कि नै भन्नुहोस् त? हो भन त, हो भन त।
सही कुरा गरिस्।
छोरा चाहिँ त्यहाँ रेडी भइसकेको छ साथीहरू है। लु त म लागेँ ल। कटुवा खोला है, कटुवा खोला, कट्टु खोला होइन, कटुवा खोलाको फुल है यो, कटुवा खोलाको। कत्रा कत्रा गाडी यहाँ हो, भम्म भम्म। धुलो हेर्न, धुलो धुलो, धानै काटेको छैन त मान्छेले, बल्ल काट्न लाग्छ। माछाले बिरालोले बाटो काट्यो साथीहरू, बिरालोले बाटो काट्यो, तर अगाडि चाहिँ ट्रक गयो, हामी चाहिँ जान गएन भन्ने है, एउटा भन्ने मान्यता है। फोटोकपी छ नि, त्यसो भएपछि सुनिजाउँ है। बिरालोले स्वाट बाटो काट्यो साथीहरू। हामी चाहिँ कहाँ जाँदैछौँ भन्ने कुरा चाहिँ एसबिआई ब्याङ्कमा, एसबिआई ब्याङ्क घोराइमा। पिरो भयो, आँखाबाट आँसु आयो साथीहरू, मलाई पिर पर्यो, म रुन लागेको छु। एसबिआई घोराइको एसबिआईमा चाहिँ टिकट ल्याएर उनीहरू टोकन ल्याएर चाहिँ बस्नै कुर्नुपर्छ साथीहरू। तर चौकेराको सोलर बोर्डमा आएपछि चाहिँ खासै कुर्नु पर्दैन, भिड भयो त कुर्नु पर्यो है साथीहरू, नत्र पनि खासै भिड हुँदैन कि यतातिर चाहिँ मान्छेहरू अलिकति इमर्जेन्सी केस भएका मान्छेहरू मात्रै चौकेराको सोलर बोर्डमा आउने गर्छन्, होइन भने चाहिँ मान्छेहरू फुर्सतिर बस्ने जस्तो भए जस्तो त घोराइकै एसबिआईमा गएर स्वाद टोकन ल्यायो बस्ने गर्छन् साथीहरू। यस्तो चाहिँ साथीहरू। म रोएँ है, म रोएँ, आँखामा चिसो बसेर हो क्या, चिसो बसेर हो क्या, रोएँ है, म रोएँ, आँखामा चिसो बसेर हो क्या हो, म धुरु धुरु रोएको छु है साथीहरू। हेर्नुहोस् त यी आँखा, आँखा हेर्नुहोस् त, आँखा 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 आँखा। यो हेर्नुहोस् है, हाम्रो यो मठ है, यो मठ चौकेराको मठ, जोगीहरूको स्वर्ग क्या। कसले बनाएछ यति ठुलो घर यो भगवान्। यताबाट पनि जाने उताबाट पनि जाने है। मान्छेसँग कति पैसा छ हो गाँठे। पहेँलो पहेँलो फुलहरू फुलिरहेको देख्नुभएको छ साथीहरू, पहेँलो पहेँलो फुलहरू। आज चाहिँ मोटो भलक हेर्नुहोस् है, कोमलको मोटो भलक, कोमलको मोटो भलक हेर्नुहोस् है साथीहरू। इन्जोय गर्नुहोस् है हाम्रो दाङ घोराइ चौकेरातिरदेखि हेरेर। साग उ गरिसक्यौ, साग साग साग। यो फेरि कसले घर बनाएर रहेछ, यो घर बनाउने भन्दा यो जग्गा हालेर रहेछ, फेरि यस्तो गरेर रहेछ। मम्मी कसको सस्तो भएको छ। मामा माइजू नमस्ते। मामा माइजू भारी घोम्पा बोकेर हिँड्नुभयो। चौघेराको सोलर बोर्ड एसबिआई ब्याङ्क जानु। हजुर मेरो चप्पल हेर्नु न साथीहरू, वा कति राम्रो छ नि मेरो चप्पल। यहाँ किनेको होइन है, यहाँ किनेको होइन। यस्तो चप्पल फेरि मलाई मनपर्छ क्या। हेर्नु न यहाँ, वा मोती मोती हिरा मोती। मम्मी चाहिँ ऊ सिधा भित्र जानुभएको छ है, नेपाल एसबिआई ब्याङ्कमा मम्मी जानुभएको छ। हामी चाहिँ यहीँ बाहिर बसेर है मम्मीको प्रतीक्षामा छौँ नि बाबु। नमस्ते नमस्ते, के छ? ठिक छ? I love you. ल बाबु। जिन्दगानी। स्कुटीमा आउँदाखेरि साथी भन्नुहुन्छ बनी, स्कुटीमा आउँदाखेरि भन्नुहुन्छ नि साथीहरू, आँखाबाट आँसु आएर कस्तो भयो कस्तो भयो। हजुर
Mama.
हजुर
Mama.
हजुर
Mama.
हजुर, के छ हो?
Thôi.
ठिक छ हो?
Nào đi chi cho một.
बाबु हो त्यो?
Ai chứ đi chị mình.
ला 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 ला।
Wow. Wow.
अनि हामी चाहिँ यहीँ वेटिङमा छौँ साथीहरू है। स्कुटीमा आउने बेला चिसो लागेर हो के भएर एउटा आँखाबाट आँसु आएर यस्तो भयो, आँखा पिरै पिरो पिरो पिरै पिरै भयो, म रोएको जस्तो भयो साथीहरू, म रोएको जस्तो भयो साथीहरू।
Apa tu?
कस्तो कालो काली आएको गएको यो सोलर बोर्ड भनेर फेरि तपाईँहरूले त नबुझ्नु होला साथीहरू। यहाँ चाहिँ इन्डियन आर्मीहरूको 6-6 महिनामा मरो कि जिउँदो भनेर छुट्याउने क्याम्प है। मरो कि भूतपूर्व हेर्नु हो, पारी लेखेको पनि छ। के लेखेको छ तपाईँले? नेपाल भारत भूपू सैनिक दाङ लेखेको छ साथीहरू। यहाँनिर चाहिँ साथीहरू 6-6 महिनामा क्याम्प लाग्ने गर्छ। इन्डियाका कर्मचारीहरू, इन्डियाका कर्मचारीहरू काठमाडौँमा बसेका काठमाडौँका स्टाफहरू यहाँ आएर उडेर सबै डकुमेन्टहरू यदि मरेको छ भने डकुमेन्टहरू क्लियर पारिदिने, यदि जिउँदैछ भने फेरि रिन्युअल गरेर उडेर नेक्स्ट टाइमको लागि फेरि पेन्सन खाने गर्ने हुन्छ है साथीहरू। त्यही भएर यो पारीको घर देखाइरहेको छु नि साथीहरू मैले। यो घरमा चाहिँ यहाँ चाहिँ दिदीबहिनीहरूले सिलाइ कटाई तालिम पनि गर्नुहुन्छ है। पहिले पहिले चाहिँ इन्डियन आर्मीका फ्यामिलीलाई मात्रै उपलब्ध थियो यो सिलाइ कटाई तालिमहरू। अहिले चाहिँ इच्छुक भएका व्यक्तिहरूले अन्य बाहिर सिक्ने भन्दा केही सहुलियतको हिसाबले र केही सस्तोको हिसाबले चाहिँ यहाँ सिलाइ कटाई सिक्ने गर्नुहुन्छ। ऊ त्यो पारीको भवनमा मैले जुम गरेर देखाइसकेँ साथीहरू है। अनि यहाँ चाहिँ मजाले यहाँ चाहिँ लाइन लाग्ने ओर्ने हुन्छ। बरको बोता हेर्नु न, हरियाली छ हो, हरियाली। बाबु आइज, हरियाली छ हो साथीहरू, हरियाली। मम्मी चाहिँ ऊ त्यहाँभित्र, यहाँ चाहिँ एकजना दुईजना दुईजना जति स्टाफ बस्नुभएको हुन्छ। भिड भएको खण्डमा दुईजना, होइन पनि एकजना स्टाफ बस्नुभएको हुन्छ। र बजारमा दिने सहुलियत बजारमै दिने सहुलियत यहाँ पनि दिनुहुन्छ। यदि मान्छेलाई हतार छ अनि बजारमा चाहिँ लाइन लाएर बस्न हुन्न, टोकन लिएर बस्न गाह्रो हुन्छ भएपछि मान्छे चाहिँ सिधै यहाँ हाम्रो यहाँ सोलर बोर्डमा आउँदा हुन्छ साथीहरू। यहाँ चाहिँ खासै भिड हुँदैन, कुर्नु पनि पर्दैन, किनभने बजारमा पुगेर र मान्छे फेरि यहाँ फेरि 50 रुपियाँ अटोलाई बनाएर र फेरि आउन दिक्क मान्छन्। त्यही भएर मान्छेले चाहिँ उतैतिर बरु कुर्ने, टोकन ल्याएर कुर्ने, तर यहाँ छिटो सरित्रोको लागि चाहिँ नआउने गर्छन् है साथीहरू। अनि कुनै मान्छेहरूको साधन छ भने चाहिँ साधनबाट चाहिँ आइहाल्छ नि साथीहरू है। साधन छ भने साधनमा खुर्र आउँछन्, जस्तै म पनि साधन छ, म पनि खुर्र मम्मीलाई ल्याएर आइहालेँ साथीहरू है। कुरो बुझ्नुहोस् है, यस्तै है।
अहिले चाहिँ अब मम्मी भित्र जानुभएको छ, कति ल्याउनुहुन्छ के ल्याउनुहुन्छ त्यो त थाहा भएन, त्यो त मम्मीको कुरा हो। मैले त यति ल्याउनु उति ल्याउनु त मैले भन्ने कुरै भएन है साथीहरू। मम्मीले जे गर्नुहुन्छ गर्नुहुन्छ। अहिले मम्मी आउनुहुन्छ, मम्मीलाई फेरि मैले ट्याप्प टिपेर यहाँबाट, बाबु ओइ नपिटे भाइलाई, मम्मीलाई फेरि मैले ट्याप्प टिपेर यहाँबाट फेरि लिएर जानुपर्ने हुन्छ कहाँ कहाँ के के गर्नलाई। अनि देख्नुभयो हाम्रो दिदी, म, मेरो मम्मी है, मेरो मम्मीको दुईटी छोरी दिदी र म है साथीहरू। जोडिँदै जानु ल। बा हाम्रो घोडाइको ट्राफिक है साथीहरू। मैले चाहिँ मम्मी र म चाहिँ पेन्सिल बुझेर पैसा लिएर आएको मम्मी पैसा लिएर आयौँ हामी। यहाँ धनी अङ्कल अट्नु भएको रहेछ। पैसा लिएर आइसक्यौँ साथीहरू। अब चाहिँ हामी सरर गइरहेछ। मम्मीको चाहिँ अलिअलि काम छ अरे, अनि त्यो काम सकाएर र मम्मीलाई लिएर घर छोडिदिन्छु। अनि त्यसपछि म पालो मेरो घरतिर फर्किन्छु। के नास्ता खानु नि र? के नास्ता खानु नि र? ओरा पनि त्यही बुढा दाइकोमा पाउँछ। हाम्रो घोडाइको ट्राफिक है साथीहरू, मैले त तपाईँलाई धेरैचोटि देखाइसकेको छु हाम्रो घोराईको ट्राफिक। फेरि आज पनि वान्स मोर भएर हेर्नुहोस् है साथीहरू।
Mama.
हजुर यसले मिठै खसालेछ क्या हो? खसे बाबु पछि सकि गए। हामी चाहिँ बुद्ध इन्टरनेसनल हस्पिटलमा मम्मीको लागि ड्रेसिङको कपास ल्याउन आइरहेका छौँ हामीहरू साथीहरू। मम्मीलाई फेरि ड्रेसिङ गर्नुपर्छ है। यता पुरै भिड छ त। पुरै। आजको नास्तामा चाहिँ यो रहेको छ है साथीहरू, यो झोल मोमोको लागि हो। यहाँ यस्तो झोल हेर्नुहोस्, अनि यो चटनी हेर्नुहोस् है, चटनी। मेरो मम्मीको लागि चाहिँ चिकन मोमो है साथीहरू, यो चाहिँ मम्मीको लागि चिकन मोमो, अनि यो चाहिँ बाबुको लागि बफ हाफ मोमो, अनि त्यसपछि बाबुको चिसो। बाबु आऊ। अनि मैले चाहिँ खासमा चाहिँ झोल मोमो खान मन परेर आएको साथीहरू। यहाँ चाहिँ छ यो झोल छ, यो झोलै यो झोल हो, जति खाए पनि हुन्छ यो झोल। अनि यो चाहिँ यसको चटनी छ हेर्नुहोस् है। अनि यो चाहिँ मेरो रह्यो कोक, अनि चाहिँ यो रह्यो फेरि मेरो बफको मोमो। अब चाहिँ म खान सुरु गर्छु ल साथीहरू। मैले चाहिँ यसमा झोल एड गरिसकेको है साथीहरू, झोल एड गरिसकेको। हेर्नु त अहिले झोल हालेको चाहिँ तम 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 भएको ल खान सुरु सुरु गर्छु है, नत्र पनि जमिहाल्छ क्या। खाए ल। माने होइन क्या केटाले पनि हगाइदियो मुताइदियो गर्ने क्या साथीहरू है। त्यति पनि धेरै हुन्छ र, त्यति पनि धेरै भए हुन्छ फेरि। के को मासु ल्याएर खानुभएको थियो? को आलु न? डेन्जर पिरो साथी, डेन्जर पिरो भयो साथी। म त डेन्जर न पसिना आएको है।
लु है साथीहरू, आजको दिन यस्तै रह्यो। के गरे कसो गरे के के गरे भनेर मैले भिडियोमा हजुरहरूलाई जानकारी दिइसकेको छु है। यताउता त गइयो तर लास्टमा चाहिँ बाबुलाई चाहिँ ज्वरो आयो है। बाबुलाई चाहिँ सन्चो भएर साथीहरू बाबुलाई रुङ्दै बस्दै गरेको छु साथीहरू। अब जे जस्तो भए पनि माया साथ सपोर्ट दिनुहोला है भन्न चाहे है। आफ्नो सपोर्ट दिनुहोला साथीहरू, भिडियोलाई स्किप नगरिकन हेरिदिनु होला है। बाई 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 बाई, शुभरात्रि है। कति बेला के हुन्छ केटाकेटीलाई भन्ने थाहा हुँदैन, अचानक ज्वरो आयो बाबुलाई साथीहरू है। ल बाई बाई, शुभरात्रि, गुड नाइट।